नमस्कार दर्शकवृन्द, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। विपद आपदको दुई साता बित्यो, अझै थामिएको छैन कम्पन र थामिन सकेको छैन मन पनि। भय जति छ उति पछि कम हुँदै जानुपर्नेमा त्यो उकुस मुकुस भएर लम्बिरहेको छ, बढिरहेको छ। अझ पनि मानिसहरू पूर्ववत दैनिकीमा आउन सकेका छैनन् र अझै निकै समय लाग्ने निश्चित देखिएको छ, किनकि यो असामान्य विपदले हामी बीचबाट धेरै जनालाई लगेको छ र अनि लगेको छ धन र धरोहरलाई पनि खण्डहर बनाएर। तैपनि सम्हालिनु छ जसरी पनि र घर भत्किए पनि मन भत्किन नदिनु छ। यस्तैमा चाहिने हो साथ एकको अर्कोलाई। तर यसबीच हामीले मानवीय संवेदना एकबाट अर्कोलाई कति देखाउन सक्यौं, देखायौं, देखाइरहेका छौं वा छैनौं, सरकारले के गर्यो गरेन, यी प्रश्नहरू बीच मैले तपाईको लागि के गरेँ वा तपाईले मेरो लागि विपदमा परेको अर्कोको लागि के गर्यो गरेन भन्ने प्रश्न ठूलो हुँदो रहेछ। ठिक यति बेला पनि त्यही भइरहेको छ। दुई साता बिते पनि मानिसहरूमा त्यो खालको भय, त्यो खालको त्रास, त्यो खालको आपत कायम छ र धेरैको घरबास उठेका कारण, धेरैका आफन्तहरू बितेका कारण समाजमा एक प्रकारको सन्नाटा बीचको भयले डेरा जमाइरहेको छ। यस्तो अवस्था बीच दुई साता बित्दै गर्दा सरकारले के के गरेको छु, गरेका थियौं, गरिरहेका छौं भनेको छ। यो सन्दर्भ पावर न्युजको सुरुमा।
वैशाख 12 गते गएको भूकम्पले निम्त्याएको महाविपत्तिको दुई साता बितेको छ। अझै पनि कैयौं बस्तीका नागरिकमाझ कसैको साथ पुगेको छैन, सहायता पुगेको छैन। 7800 भन्दा बढी मानिसको मृत्यु भइसकेको सूचना छ र संख्या बढ्ने क्रममा छ। कतिपय नागरिकहरू हराइरहेका छन्, कतिपय घाइते भएर अस्पतालको शैय्यामा छन्। 39 जिल्लाका 80 लाख भन्दा बढी नागरिक भूकम्पले कुनै न कुनै रूपले प्रभावित भएका छन्। देशका 11 जिल्लाका नागरिक अति प्रभावित भएका छन्। अहिले सरकारले उद्धारको कामलाई सकेर राहत वितरणलाई तीव्रता दिएको भए पनि राहत नपाएको भनी गुनासो चौतर्फी छ। खास गरी दुर्गम भेगका नागरिकहरूले राहत नपाएकोमा गुनासो गरिरहेका छन्। राहत वितरणसँगै प्रभावित विस्थापितलाई कसरी पुनर्स्थापना गर्ने भन्ने विषय झन्झन जटिल बन्दै आएको छ। र यति बेला देशका सबै राजनैतिक दल, संघ संगठन एक भएर विपदबाट उठ्ने मार्ग निर्माण गर्न जरुरी छ। सरकारले पहिलो चरणमा 200 अर्बको पुनर्निर्माण कोषको स्थापना गर्ने निर्णय गरेको छ, तर त्यो कति प्रभावकारी हुन सक्छ भन्ने विषय अहिले मुख्य चासोको विषय हो। यद्यपि प्रधानमन्त्री सुशील कोइरालाले भूकम्पका कारण मुलुकले ठूलो संकट बेहोर्नु परेको भन्दै राहत, पुनर्स्थापना र पुनर्निर्माणका सबै कार्यक्रमलाई विभेदरहित र प्रभावकारी बनाउने बताएका छन्। संसदको शुक्रबारको बैठकमा कोइरालाले यो विपत्तिलाई परिवर्तन र नवनिर्माणको अवसरको रूपमा उपयोग गरी काम गर्न आग्रह गरेका हुन्।
यस घडीमा नेपाल सरकार राहत पुनर्स्थापना र पुनर्निर्माणका सबै कार्यक्रमलाई विभेदरहित र प्रभावकारी बनाउने अठोट व्यक्त गर्न चाहन्छु। यस प्रयोजनका लागि सर्वदलीय सहभागिताको तीन तहगत संरचना यो सम्मानित सदनमा प्रस्तुत गर्न चाहन्छु। पहिलो, केन्द्रमा प्रधानमन्त्रीको नेतृत्वमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलका प्रमुखहरूसहितको सर्वदलीय सहयोग एवं अनुगमन समितिको गठन नेपाल सरकारले गरिसकेको छ। दोस्रो, जिल्ला स्तरीय एवं गाउँ नगर स्तरीय दैवी प्रकोप राहत एवं उद्धार समितिका संयोजकले सर्वदलीय संयन्त्रको माध्यमबाट राहत, उद्धार र पुनर्स्थापना कार्यक्रममा सर्वदलीय सहभागिता सुनिश्चित गर्नेछन्। तेस्रो संरचनाको रूपमा यस सम्मानित सदनले राहत, उद्धार, पुनर्स्थापनाको कार्यक्रमलाई अनुगमन गर्न एउटा सर्वदलीय अनुगमन समिति बनाओस् भन्ने प्रस्ताव गर्न चाहन्छु।
भूकम्पपछि संसदको आकस्मिक अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले राहत तथा पुनर्स्थापनाको कार्यलाई विभेदरहित र प्रभावकारी बनाउन सर्वदलीय सहभागितामा तीन तहगत संरचना बनाइसकेको बताए। उनले भूकम्पले देशका 14वटा जिल्ला गम्भीर र व्यापक रूपमा प्रभावित भएको भन्दै धनजनको अपूरणीय क्षति भएको भन्दै यो विपत्तिको सामना गर्न सिङ्गो राष्ट्र एकताबद्ध भएर आपसी सहकार्य, सहमति र मेलमिलापको माध्यमबाट अगाडि बढ्न जरुरी रहेको बताएका हुन्।
यो भूकम्पले देशका 14वटा जिल्लामा गम्भीर र व्यापक रूपमा तथा अन्य जिल्लामा समेत जनधन र घर र महत्त्वपूर्ण भौतिक संरचनाहरूको अपूरणीय क्षति पुर्याएको छ। भूकम्पले सिर्जना गरेको यो राष्ट्रिय विपत्तिको सामना सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर आपसी सहकार्य, सहमति र मेलमिलापका माध्यमबाट गर्न सकिन्छ भन्ने विश्वासले सत्तापक्ष र प्रतिपक्षमा रहेका सबै दलहरूसँगको परामर्शमा सरकारले यो व्यवस्थापिका संसदको आकस्मिक अधिवेशन बोलाउने निर्णय गरेको हो। सरकार र संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल एकजुट भई साझा सङ्कल्प पारित गर्न हामी व्यवस्थापिका संसदको यो अधिवेशनमा उपस्थित भएका छौँ।
भूकम्प पीडित जनताका लागि खाद्यान्न, तिरपाल, लत्ता कपडा, औषधि जस्ता अत्यावश्यकीय राहत सामग्रीको खाँचो रहेको छ। क्षतिग्रस्त घर पुनर्निर्माण तथा भत्किएका सडक, पुल, बिजुली, सञ्चार, विद्यालय, अस्पताल, खानेपानी सहितका सबै पूर्वाधारका संरचना र नेपालका ऐतिहासिक, धार्मिक, पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरूको शीघ्र पुनर्निर्माण गर्नुपर्ने आवश्यकता रहेको उनले बताए।
विपदको यस समयमा हामी देखिएको सर्वोच्च स्तर समझदारी र एकताले आपसी संवाद, सहमति, सहकार्य, एकता र मेलमिलाप नै नेपाली राजनीतिको मूल चरित्र बन्दै गएको यथार्थलाई पुष्टि गरेको छ। सभामुख महोदय, यो सार्वभौम संसदबाट हामी समस्त नेपालीलाई एकबद्ध भई राहत, पुनर्स्थापना र नवनिर्माणको अभियानमा लाग्न आह्वान गर्दछौँ। भूकम्प पीडित नेपाली जनताको लागि खाद्यान्न, त्रिपाल, लत्ता कपडा, औषधि जस्ता अत्यावश्यक राहत सामग्रीको ठुलो खाँचो छ। क्षतिग्रस्त घर पुनर्निर्माण तथा भत्किएका सडक, पुल, विद्युत सञ्चार, विद्यालय, अस्पताल, खानेपानी सहित सबै पूर्वाधारका संरचना र नेपालका ऐतिहासिक, धार्मिक, पुरातात्विक र सांस्कृतिक सम्पदाहरूको शीघ्र पुनर्निर्माणको आवश्यकता छ। यसका लागि उदार हृदयले सहयोग गर्न समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइ, सङ्घ संस्था, हाम्रा सबै मित्र राष्ट्र, अन्तर्राष्ट्रिय दातृ संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई समेत यो सार्वभौम र एकताबद्ध संसदका माध्यमबाट आह्वान गर्दछु।
प्रधानमन्त्री कोइरालाले भूकम्पग्रस्त जिल्लाका अभिभावक गुमाएका र आश्रयविहीन बालबालिकाका लागि आश्रय र निशुल्क शिक्षाको व्यवस्था राज्यले गर्ने घोषणा गरेका छन्। उनले आफ्नो घर मर्मत सम्भार गरी घरमा बस्न चाहनेलाई सरकारले तत्कालका लागि प्रति परिवार 25,000 रुपियाँ अनुदान उपलब्ध गराउने निर्णय गरेको जानकारी दिए।
भूकम्पग्रस्त जिल्लाका अभिभावक गुमाएका आश्रयविहीन बालबालिकाको लागि आश्रय र निःशुल्क शिक्षाको व्यवस्था राज्यले गर्ने घोषणा यस सम्मानित सदनमा गर्न चाहन्छु। भूकम्पबाट घाइते भई उपचारार्थ व्यक्तिहरू, परिवारका सदस्य गुमाई आश्रयहीन बनेका वृद्ध, बालबालिका, गर्भवती, सुत्केरी, अपाङ्गता भएका व्यक्तिहरूको विशेष आवश्यकतालाई ध्यानमा राख्दै स्वास्थ्य सेवा र सरसफाइको उचित प्रबन्ध गरिनेछ। हाम्रो घरमा सुरक्षित, आफ्नो घरमा सुरक्षित रूपमा बस्न सक्ने परिस्थिति नभएका र यस्तो जोखिममा रहेका भूकम्प पीडितहरूलाई आवश्यकता अनुरूप सुविधासहित जिल्लाका सुरक्षित स्थानहरूमा अस्थायी शिविरमा राख्ने प्रबन्ध गरिनेछ। आफ्नो घर मर्मत सम्भार गरी घरमा बस्ने चाहनेलाई सरकारले तत्कालका लागि प्रति परिवार रु 25,000 अनुदान उपलब्ध गराउने निर्णय गरेको छ।
वर्षे बालीका कारण भूकम्प पीडित बनेका किसानहरूलाई सरकारले बिउ बिजन निशुल्क उपलब्ध गराउने तथा मलखाद सहुलियतपूर्ण ढंगले उपलब्ध गराउने बताउँदै उनले भूकम्प पीडित र मध्यपश्चिमको बाढीग्रस्त क्षेत्रमा मालपोत मिनाह गरी राहत दिइने बताए। ऋणको सीमा र ऋणीको आर्थिक अवस्था हेरी भूकम्पबाट पीडित क्षेत्रहरूका बैंकका ऋणीहरूको ब्याज र ऋणमा तत्काल राहत दिई भुक्तानीको तालिका समेत पुनर्संरचना गरिने बताउँदै प्रधानमन्त्री कोइरालाले ऋणीको आर्थिक अवस्था र क्षति हेरी भूकम्पग्रस्त क्षेत्रमा ऋणीको 50,000 रुपियाँसम्मको सावा र ब्याज मिना गरिने बताए।
वर्षे बालीका लागि भूकम्प पीडित क्षेत्रका किसानहरूलाई सरकारले बिउ बिजन निःशुल्क उपलब्ध गराउने तथा मलखाद सहुलियतपूर्ण ढङ्गले उपलब्ध गराउनेछ। भूकम्प पीडित र मध्यपश्चिमको बाढीग्रस्त क्षेत्रमा मालपोत मिनाह गरी राहत दिइनेछ। ऋणको सीमा र ऋणको आर्थिक अवस्था हेरी भूकम्पबाट पीडित क्षेत्रका ब्याङ्कका ऋणीहरूको ब्याज र ऋणमा तत्काल राहत दिई भुक्तानीको तालिकामा समेत पुनर्संरचना गरिनेछ। ऋणीको आर्थिक अवस्था र क्षति हेरी भूकम्पग्रस्त क्षेत्रका ऋणीहरूको रु 50,000 सम्मको सावा र ब्याज मिनाह गरिनेछ। यसका साथै भूकम्प पीडित परिवारका विदेशमा रहेका सदस्यले नेपाल फर्कन चाहेमा सम्बन्धित दूतावासले आवश्यक सहजीकरण गर्ने व्यवस्था मिलाइनेछ।
संसदको आकस्मिक अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले वर्षायाममा आउन सक्ने विपद सामना गर्न सक्ने गरी भूकम्पले क्षतिग्रस्त जिल्लाहरूमा आवश्यक तयारी गरिने र यसको प्रयोजनका लागि खाद्यान्न, आश्रयका साधन र अत्यावश्यक वस्तुहरूको भण्डारण र आपूर्तिका साथै नेपाली सेनाको हवाई सेवा क्षमता र विपद व्यवस्थापनको क्षेत्रमा सुरक्षा निकाय र संरचनाहरूलाई समेत तयारी हालतमा राख्ने बताए। त्यस्तै गृहमन्त्री वामदेव गौतमले अहिलेसम्म सरकारले गरेको काम कारबाहीको जानकारी दिँदै अब सरकार पुनर्निर्माणको काममा जुट्ने बताए।
तत्काल अन्य राहत सामग्री पर्याप्त मात्रामा पीडितसम्म पुर्याउन सकिएन। यस सम्बन्धमा पीडितहरूबाट भएको गुनासोलाई सरकारले जायज ठानेको छ। दैवी प्रकोप उद्धारका लागि तालिम प्राप्त अत्यन्त दक्ष जनशक्ति, आधुनिक र वैज्ञानिक साधनहरू सहित विकसित र तालिम प्राप्त कुकुर समेतको आवश्यकता पर्दछ। नेपाली सेना र सशस्त्र प्रहरी बलमा मध्यम खालको तालिम प्राप्त सानो जनशक्ति तयार भएको गरिएको छ। नेपाल प्रहरीमा प्रारम्भिक खालको तालिम दिएको जनशक्ति छ। छुट्टै साधन केही पनि छैन। विपत्तिमा उद्धारका लागि वैज्ञानिक उपकरणहरू सहितको 8-10 वटा हेलिकप्टरको अति आवश्यकता देखियो।
तर प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल भने सरकारको शैलीप्रति सन्तुष्ट छैनन्। सरकारले जुन रफ्तारमा काम गरिरहेको छ त्यो पर्याप्त हुन नसकेको भन्दै उनले सरकारको आलोचना गरे।
यो एउटा ऐतिहासिक अवसर पनि हो। यसलाई अवसरमा बदल्नको निम्ति हामीले एउटा नयाँ राष्ट्रिय संकल्प गर्नै पर्दछ। हामीले एउटा नयाँ संरचना खोज्नै पर्दछ।
सत्तारूढ दलहरूले सरकारले गरेको काम अझै प्रभावकारी बनाउनका लागि सरकारलाई सहयोग गर्न जरुरी रहेको बताएका छन्।
प्रतिपक्षीय सत्तापक्षीय नबनेर एकताबद्ध भएर जाने के के बिन्दुमा, के के नीतिमा, कुन कुन व्यवहारमा, के के कुराहरूमा, त्यसकारण ती कुराहरूलाई पनि हामीले बढी व्यवस्थित गर्नुपर्छ, नत्र नोक्सानीको, विपत्तिको र विनाशको मात्रा ज्यादै ठुलो छ। त्यसलाई हामी सामान्य हिसाबले सामना गर्न सक्दैनौँ अथवा कमसेकम त्यसको पुनर्निर्माण वा नयाँ निर्माण जे भनौँ हामी त्यो गर्न सक्दैनौँ।
सरकारले भूकम्प पीडितहरूलाई परिचय पत्र, भूकम्प स्मृति स्तम्भ निर्माण, मृतकका परिवारलाई 1 लाख, पूर्ण घर क्षति भएकालाई 2 लाख, घर मर्मतका लागि 25,000, 5 वर्षभित्र क्षति भएका संरचनाहरूको पुनर्निर्माण गरिसक्ने, अभिभावक गुमाएका बालबालिकालाई निशुल्क शिक्षा दिइने, कालोबजारीलाई कारवाही गरिने, 2% ब्याजमा सहुलियत ऋण दिने, रोजगारीलाई प्राथमिकता दिने, बजेटमा भूकम्प, बाढी पहिरो, स्वाइन फ्लू र आगलागी प्रभावित क्षेत्रका नागरिकहरूलाई विशेष व्यवस्था गरिने उल्लेख गरिएको भए पनि यो कति प्रभावकारी हुन सक्छ भन्ने मुख्य प्रश्न हो। सरकारले घोषणा गरेका कामहरू प्रभावकारी रूपले अगाडि बढाउन जरुरी छ।
दर्शकवृन्द, सरकार स्वाभाविक दाबी गर्दछ तर अस्वाभाविक रूपबाट साथ नदिइरहेको गुनासो जनता गर्दछन्। अवस्था यस्तो छ कि कतिपय विकट गाउँका बस्ती बस्तीमा भूकम्पको जो तरङ्ग आयो त्यसपछि जुन प्रकारको आपद, विपद, वियोग जस्तो खालको समस्या र अप्ठ्याराहरू परिरहे त्यसलाई सामना गर्न मानिसहरूमा स्वाभाविक शक्ति छैन। यस्तो अवस्थाका बीच बाँचिरहेका छन् आज पनि मानिसहरू र उनीहरू सरकार समक्ष सरकारले केही नगरेको जुन गुनासो स्वाभाविक रूपले गरिरहेका छन् र सरकार आफूले सकेको गरिरहेको जुन स्वाभाविक दाबी गरिरहेको छ, यसको बीचमा एउटा त्यस्तो खालको भड्खालो देखिन्छ कि सरकार असक्षम भएको हो वा सिस्टम व्यवस्था पद्धति असफल भएको हो। प्राप्त सहयोग पनि पुर्याउनु पर्ने ठाउँमा पुर्याउन नसक्नु पीडाको विषय बनेको छ। हामी जनताको पछिल्लो आवाज प्रस्तुत गर्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ। हामी निरन्तर भूकम्पको तरङ्ग पछिका सामाजिक आर्थिक विविध तरङ्ग जो समाजमा हावी भएको छ र समाजका धेरै संरचनाहरू क्षतविक्षत बनाएको छ, खण्डहर बनाएको छ जीवन र दैनिकीलाई नै, यसबारे निरन्तर प्रस्तुत छौँ। र अब जनता जो बोलिरहेका छन्, सरकारका प्रति असन्तुष्टि व्यक्त गरिरहेका छन् र तथ्य जे छ त्यही प्रस्तुत गर्छौँ अबको क्रममा।
गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको 7.6 रेक्टर स्केलको भूकम्पपछि धेरै ठूलो मानवीय र भौतिक क्षति देशले बेहोर्नु परेको छ। सरकारले अहिले उद्धारको कामलाई सकेर राहत र पुनर्निर्माणको कामतर्फ अगाडि बढेको छ, तर सरकारको यो गति निकै सुस्त रहेको टिप्पणी गरेका छन् योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले।
सरकार आफै पनि अलमलमा पर्यो है, किनभने प्रधानमन्त्री स्वयं यहाँ हुनुहुन्थेन। उप प्रधानमन्त्रीजीले बैठक त राख्नुभयो, फेरि उहाँ आएपछि के भन्ने हो, यस्ता दोधार त रहे। त्यसै कारणले नि त यहीँ भनौँ न भक्तपुरमा यो सिन्धुपाल्चोक त यातायातले त जोडिएकै ठाउँ हो नि त, धादिङ जोडिएको ठाउँ हो नि। त्यस्ता ठाउँमा पनि राहतको निमित्त समयमा पुग्ने, उद्धारको निमित्त समयमा पुग्न सक्ने अवस्थाहरू रहेन र कतिपय समय त सरकार पनि अल्मलिएर रहेको अवस्थाहरू देखिएको छ भने यो हिसाबले हेर्दाखेरि सरकारले जति गर्नुपर्ने हो त्यति गर्न नसकेकै हो भन्नुपर्ने हुन्छ। तर पनि फेरि स्रोत र साधन नभएको ठाउँमा बरु भारतीयहरू चाहिँ 6 घन्टामा आएर यहाँ अखडा जमाएर बसेछन् र अहिले जान मान्दैनन् रे भन्ने कुराहरू सुनिन्छ होइन। तर हामी आफै अन्यलमा रहेको जुन अवस्था हो नि, त्यो बिचमा पनि केही कुरा गर्नुपर्छ भनेर घचघच्याउने अनि केही अगाडिसम्म बढ्ने कुरा जे गरेको थियो अब त्यसलाई पनि सराहनीय चाहिँ भन्नुपर्ने हुन्छ।
सरकारले राहत वितरणलाई अहिले तीव्रता दिन जरुरी छ भने 200 अर्बको राष्ट्रिय पुनर्निर्माण कोष बनाउने निर्णय गरेको छ। तर 200 अर्बको यो पुनर्निर्माण कोष भौतिक संरचनाहरूका अगाडि निकै कमी रकम भएको पूर्व उपाध्यक्ष छेत्रीको टिप्पणी छ। उनी भन्छन्, यो त अचार मात्रै हुनेछ।
यसलाई त म के भन्छु भने सुरुवाती एउटा थैली जम्मा गरेको मात्रै हो सरकारले नि, हाम्रो आफ्नो तर्फबाट पनि यति दिन सक्दा रहेछौँ भन्ने किसिमले राखेको हो। अब अहिले नै भनौँ 7 लाखभन्दा बढ्ता घरहरू चाहिँ नोक्सान परेका छन्। टोटल्ली नोक्सान परेकोदेखि लिएर आंशिक रूपले त्यो भएकाहरू तथ्याङ्क, अब तथ्याङ्कहरू त अझै आउनु बाँकी छ नि, किनभने अहिले पनि कतिपय ठाउँहरूमा राहतकै निमित्त पनि सरकार पुग्न सकेका छैन भनिएको छ भने त्यहाँ कति नोक्सान पर्या होला भनेर त गाह्रो छ। अनि अर्को एउटा कुरा के पनि आउँछ भने हाम्रो यो सरकारले दिने अथवा कतैबाट प्राप्त हुन्छ भन्ने हो भनेदेखि बढाइ चढाइ गर्ने प्रवृत्ति पनि छ होइन। यी सबै कुरालाई हेर्ने हो भनेदेखि यो 2 खर्ब भन्ने कुरो त चटनीको रूपमा चाहिँ रहन सक्छ।
मेन डिसकै कोर्सको रूपमा रहने चिज चाहिँ हुँदैन भन्ने मलाई लाग्छ।
अब नयाँ नेपाल निर्माणको काम सुरु गर्नुपर्ने उनले बताएका छन्। सरकार र नागरिक स्तरबाट नयाँ नेपाल बनाउने नारा सार्थक बनाउनका लागि अब काम गर्ने बेला आएको उनको ठम्याइ छ। सरकारले परिकल्पना गरेको 10वटा नयाँ सहर यसका लागि आधार स्तम्भ हुन सक्ने उनको ठम्याइ छ। यस्तो।
प्रकृतिले पनि दुर्भाग्यपूर्ण किसिमको जुन घटना घटाएको छ यसले हामीलाई थिङ्क गर्ने बाटो चाहिँ दिएको छ। र अब के गरिनुपर्छ भने सरकारले पहिले पनि नीति लिएर आएअनुसार 10वटा सहरहरू बसाल्ने भनेको छ नि, त्यो 10वटा सहरहरू बसाल्नेमा अहिलेको भूकम्पले लिएर आएको क्षति जे जति छ नि हामीले गरेको हो त्यसलाई समेत जोड्ने हो भनेदेखि अनि पुनर्विचार गरेर कस्तो ठाउँमा बसाल्ने, अनि त्यसमा माटोको परीक्षण गर्ने होइन, अनि त्यसपछि सार्वजनिक ठाउँहरू पनि बिचबिचमा राखिदिने। जस्तो अहिले काठमाडौँमा है यो अलिकति खुला ठाउँ भएको ठाउँमा मान्छेहरूले अलि सहिलो अनुभूति गरे होइन भने कतिपय ठाउँमा त बिचरा त्यस्तो नभएको कारणले त्यस्तो छ नि। अबको सहरमा यी सबै किसिमको पूर्वाधारहरू, खानेपानी अनि यो चाहिँ ढलको अनि यो सञ्चारका व्यवस्थाहरू, विद्युत, यो सबैलाई राखेर र हाम्रो माटोले कतिको सम्म थेग्न सक्छ। त्यो हाइराइज बिल्डिङहरूको कुरा गर्दाखेरि 7.9 को चाहिँ त थेग्यो नि भनेर नाक फुल त फुलाइया छ, तर दुःखको भित्रपट्टि गएर हेऱ्यो भनेदेखि कसैले पनि त्यहाँभित्र बस्ने अवस्था छ भनेर भन्दा रहन्छ नि त। त्यसो भएको हुनाले एकदम आदर्श किसिमको घरको साइज कत्रो हुने हो होइन, त्यसलाई समेत हेरेर परिवारको साइजलाई समेत हेरेर एउटा सहरी विकासको खाका ल्याउने अपूर्व मौका हो जस्तो लाग्छ।
अहिले पनि राजनैतिक सहमति खोज्ने प्रयत्न भइरहेको प्रति उनले असन्तुष्टि व्यक्त गरेका छन्। पुनर्निर्माणको काममा योग्य र क्षमतावान व्यक्तिहरूको प्रयोग हुनुपर्ने तर्क गर्दै उनी भन्छन्,
अब अहिले पनि फेरि सबै राजनीतिक उसको चाहिँ संयन्त्र बन्ने भन्ने किसिमको कुरा आयो कि राजनीति जब त्यो कुराहरूमा संलग्न हुन्छ नि त्यसपछि मिलिजुली भन्ने कुराहरू आउँछ कि हुन भने अहिले हाम्रो फेरि विकल्प पनि छैन, किनभने त्यसको वैकल्पिक रूपमा काम गर्न सक्ने भने के त गैर सरकारी संस्था भनेको थियो है, अनि विदेशी सरकारहरूले तयार पारेको संयन्त्र भनेको थियो, त्यसमा पनि एउटा दुईवटा हिज आइहाल्यो क्या। जस्तो भनौँ विदेशीहरूले सहयोग दिने क्रममा सरकारलाई चाहिँ अविश्वास गरे जस्तो शङ्का आयो नि त, हाम्रो आफ्नै संयन्त्र मार्फत हामी चाहिँ खर्च गर्छौँ भनेर जुन ढिपी उहाँहरूको देखिराखेको छ, सरकारले त्यसलाई चाहिँ पन्छाउन खोजिराखेको छ, यो नै के हो त स्कर्मिस हो क्या, सुरुवात अवस्था पनि यस्तै हो। र अनि हामीले भनिराखेको फेरि के भने निष्पक्ष रूपले जनताकै निमित्त काम गर्न सक्ने संयन्त्र छ त सरकारको विकल्पमा, एनजिओहरूको विकल्पमा, त्यो पनि तयार भइराखेको अवस्थाहरू छैन। त्यसो भएको हुनाले यसलाई के गर्नु पर्यो भने समाजका यस्ता प्रतिष्ठित दाग नलागेका व्यक्तिहरू खोज्नु पर्यो जसको व्यवस्थापनमा ती सबै कुराहरू हुन सक्यो भनेदेखि निष्पक्ष रूपले त्यसको वितरण हुनसक्छ र दुखी र यो उसबाट चाहिँ पीडामा परेका वर्गहरूका सम्म सरकारले चाहेको र विदेशीहरूले दिएको सहयोगसम्म पनि पुग्न सक्छ कि भनेर आशा गर्ने ठाउँ छ।
त्यसैले यति बेला सबै राजनैतिक दलहरू आफ्नो स्वार्थबाट माथि उठ्न जरुरी छ। सरकारले 200 अर्बको पुनर्निर्माण कोष स्थापना गरेको छ, तर यसलाई अझै विस्तार गरेर नागरिकहरूको पीडालाई मलम लगाउनका लागि सरकारी प्रयत्न अगाडि बढ्नुपर्छ। त्यसले मात्रै वास्तविक पीडितहरूलाई न्याय दिन सक्छ।
दर्शकवृन्द, जति पाए पनि पुगेन भन्ने जनता होइनन् आजका। आजका जनता विपदका त्यस्तो अवस्थाका जनता हुन् जसलाई थोरै भए पनि धेरै पाए जस्तो महसुस हुन्छ। त्यो भइरहेको छ र हुनुपर्छ पनि। तर तथ्य के पनि हो भने जसले विकट पहाडका कुना कन्दरातिर जीवन लुकाइरहेको छ, घुसारिरहेको छ र अस्तव्यस्त दैनिकी बीच भूकम्पले जुन थिलथिलो पारेको छ जिन्दगीलाई, उनीहरूका राहत नै पुगेको छैन भने उनीहरूले दोहोऱ्याई तेह्राई मागिरहेका होइनन्। उनीहरूलाई प्राण थेग्ने, जीवनलाई थेग्ने भर मात्र चाहिएको सरकारको। त्यसैले हामी मात्र यही भन्छौँ दबावपूर्वक सरकारलाई फेरि पनि फेरि पनि कि आपतमा परेका जनतालाई साथ दिनु पर्यो, अप्ठ्यारामा परेका आफ्ना नागरिकलाई मद्दत गर्नु पर्यो। त्यो व्यक्ति व्यक्तिबाट होस्, त्यो राज्य स्तरबाट होस्, सरकारबाट होस्, मबाट होस्, तपाईँबाट होस्, र हामी सबैबाट एकले अर्कोलाई साथ दिनु पर्यो। सिर्फ यति भन्छौँ र बिदा माग्छौँ आजको पावर न्युजबाट। भोलि हामी यसै समयमा उपस्थित हुन्छौँ।
नमस्ते।